समुद्घाटनको क्रममा त्यसै गरी जो जतिले पनि उहाँलाई सम्मान स्वरूप पुरस्कारले सम्मान गर्ने कुराहरू छन् भने उहाँको निर्मित आवास समुद्घाटनमै रहेर पनि यहाँहरूले चाहिँ पुरस्कारले सम्मानित गर्न सक्नुहुनेछ भन्ने पनि तपाईँलाई जानकारी गर्न चाहन्छु। सम्पूर्णलाई यहाँ उपस्थित सम्पूर्णलाई केही समयको लागि यहाँमा यस मेचीनगर नगरपालिका वार्ड नम्बर 2 स्थित मङ्गल रिसर्च सेन्टर भवन छेउ रहेको दिलिप धिमालको आवास
त्यहाँ उयो लगेको छ कैँची
निर्मित सम्पन्न भइसकेको छ र आज समुद्घाटन कार्यक्रम रहेको कारणले गर्दाखेरि उहाँको आवास हस्तान्तरण कार्यक्रम तथा आवास हस्तान्तरण कार्यक्रम रहेकोले गर्दाखेरि सम्पूर्णलाई त्यहाँ उपस्थित भइकन प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै सहयोग साथ दिनुहुनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यताबाट तान छैन। उतै आउँछ, उतै होस् न। अहिले फेरि यतै आउने त नि। त्यहाँ एउटा सबैले सामूहिक फोटो पनि खिच्नु आउँछ होला, होइन? उद्घाटन भइसकेपछि सबैले सामूहिक फोटो एउटा खिच्नु पऱ्यो। मिलेको छैन। यहाँ लाग्छ यो हेर्नु है सबैजनाले, यो हेर्नु है, यो लाग्छ है।
ढोकाभित्र गएर लगाइदिनु।
होइन, ऊ सानो पक्राउनु एकछिन।
श्याम सर, श्याम त्यो ऊ पनि थुनिदिनुहुन्छ अरे पर्दा पनि।
पर्दा यता
हस्तान्तरण कार्यक्रम हुँदैछ, यहाँ देख्न सक्नुहुँदैछ। प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले दिलीप धिमालज्यूलाई हस्तान्तरण गरिसक्नु भएको छ घरको चाबी। केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा निवर्तमान केन्द्रीय प्रवक्ता दिलीप धिमालज्यूको आवास हस्तान्तरण कार्यक्रम
सबैजना होइन, सबैजना
हस्तान्तरण कार्यक्रम यहाँ देखिरहनु भएको छ। धेरैभन्दा धेरै यो भिडियो लाइभलाई सेयर गरी संसारभरि गरिदिनु होला भन्न चाहन्छु। साथमा सभाका पदाधिकारीज्यूहरू हुनुहुन्छ।
होइन, खुल्दैन त्यो ढोका।
धन्यवाद।
आयो छ त हौ।
ल
एकछिन आउँदैछ।
आउँदैछ।
ताली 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 ताली।
सबैलाई। भित्र राख्दा।